मेरो त सपनै हो, नाम चाहिँ सपना माता रहनु पर्ने, गोमा मातै रह्यो, सपना बच्चैदेखि सपना। त्यस कारणले त्यो कर्फ्यू लाग्ने पनि बाबु मलाई यस्तो कर्फ्यू लागेदेखि सपना भनेको थिएँ मैले, आखिर भएरै छोड्यो। गोली हानाहान गरे यस्तो दोहोरो भिडान्तदेखि बाबु त्यो पनि भयो। प्रभु अहिले चाहिँ त्यस्तो विधि देखाएको छैन भगवान्ले, सफल होस् छैन।
अहिले सपना त्यस्तो देख्नु भएको छैन भनेपछि लक्षण राम्रै छ,
म सत्य बोल्ने माता परेँ नि त, सत्य एकदमै त्यस्तो मैले देखाएको छैन।
लक्षण राम्रो देखा परिरहेछ।
जे हुन्छ राम्रो होस्, यहाँबाट आशीर्वाद र सफल पनि होस्। कुनै युवाहरू अकालमा नमरुन्, त्यो मेरै सन्तान हो भन्ने सोच्नु पर्यो सबैले।
कति हजारले बलिदान दिनुपर्छ।
राजसँग ल्याउने नै होइन, आफै आउँछ, आफै सजिलोसँग आउने उपाय छ। भगवान्ले यति राम्रो उपाय दिनुभएको छ, यति राम्रो उपाय दिनुभएको छ। अब कसलाई भन्नु, भित्ताको कान हुन्छ अरे। पहिला पनि त्यत्रो कुराहरू सबै भगवान्को गहन बाणीहरू दुरुपयोग भयो। यस्तो राम्रो उपाय छ, सफल हुन्छ। किन बाबु? ल ठिक छ, 10,000 यता होस् कि 5,000 उता होस्, तर सत्यकै विजय हुन्छ। तगडा नभएर बाबु वैशाखको 11 गते गति झल्किने नै योग एउटा खुस्क्यो, एउटा चैत 24 गतेको खुस्क्यो, अरू चाहिँ झन् कति कति अब भनेर साध्य छैन। यो अब केही सिप लागेन भने सपनामा मलाई भगवान्ले जे दिनुभएको छ म त त्यही जाने हो, म त अब गर्न
भोलि 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन हुँदैछ। राज्य पक्ष पनि एकदम तयारी अवस्थामा छ लड्नको लागि, काठमाडौँ कब्जा गर्नको लागि, र यता राजावादीहरू पनि एकदम तयारी छन्।
होइन, लड्न र मर्नको लागि चाहिँ नभइदियो हुन्थ्यो।
यता फेरि तपाईँले यो मूर्ति पनि ल्याउँदै हुनुहुन्छ, भागवत पनि सुरु गर्दै हुनुहुन्छ। यो केसको लागि? यो देश र राष्ट्रको लागि हो कि?
यो चाहिँ अब धेरै नै अनिष्ट, यो विनाश भएको कारणले गर्दा सपनामा चाहिँ भाग 3 चोटि भयो मलाई, दुईचोटि त भनिनँ कसैलाई, 3 चोटिको पालामा चाहिँ ठिकै छ यो ठाउँमा एउटा भागवत चाहिँ गर्न सक्नु पाए हुन्थ्यो। हे भगवान्, कसले साथ दिएला, एक्लैले सकिँदैन, एउटा सत्यनारायण पूजा लाउनु त गाह्रो हुन्छ, धेरै वर्ष ग्याप भयो, त्यही भएर होला मलाई यस्तो सपना भएको भनेर यो जङ्गलतिर धेरै आवाज आयो पहिला पहिला, अहिले चाहिँ छैन, सधैँ शङ्ख घोष यताउति भएर। अनि अब यहाँका नि सबै लडेका डरेका चिज अकाल आत्माहरू तरोस् भन्ने धारणाले पनि र विश्वमा शान्ति आओस्। श्रीमद् भागवत भनेको चाहिँ बाबु वाङ्मय मूर्ति अहिले विकृतिमा गएर मात्रै हो। अब धुम्रपान मदिरापान हिंसा खाएर भागवत छुने हक अधिकार त छैन नै, तर पनि यो भागवत भनेको हाम्रो मेरुदण्डै हो। अब धुन्नुकारी स्वयं पुनर्जीवन भनौँ न, ऊ मुक्ति भयो। त्यस्तै हाम्रो यो अहिले हवाईजहाज दुर्घटनामा परेका, भैँचालोमा परी मरेका, खोलाले बगाई बाढी पहिरोमा परेका, गाडी गुल्टेका, भिर पहिरोमा परेका, विष खाई मरेका, झुन्डी मरेका, यस्ता आत्माहरू पनि तरन तारणको लागि एउटा पहिलो मूल आधार। र अर्को कुरा देशमा शान्ति आओस् र यो भागवत भनेको विकृतिमा नजाओस्। हाम्रो चाहिँ एकदम जन्मै हिंसाहरू मुखमा नपरेको, वृन्दावनमा अध्ययन गरेका एकदम राम्रो भलाद्मी गुरुहरू हुनुहुन्छ। पहिला पनि हाम्रो रामहरि गुरुले धेरै कार्यक्रम गर्नुभयो, उहाँ पनि एकदमै राम्रो हुनुहुन्छ। तर उहाँ अहिलेको अवस्थामा चाहिँ यो ठाउँको लागि साथ दिनको लागि सम्पूर्ण जे पर्छ जस्तो पर्छ यो ठाउँमा चाहिँ हामी तत्पर छौँ। माताजी हजुरलाई भार पर्दैन, उठेन भने पनि हजुरलाई त्यो हामी भार बोकाउँदैनौँ भन्नुभयो। अनि अब त्यस कारणले अघि बढिएको छ र मन्दिर खनिराखेको छ अहिले बाबुले सर उ गरिदिनु राख्नको लागि, मूर्ति राख्नको लागि 17 गते ल्याउने नै भइयो।
सातमुखे शेषनागको
सात मुखे टाउको भन्न हुन्न रे, भगवानको चाहिँ एउटा विग्रह हाम्रो बिहान हाम्रो सुमित्राले त्यो पनि हो हुन चाहिँ, तर नबुझ्दाखेरि चाहिँ बुझाउन पनि पर्छ।
ए ए
7वटा शिर भएका सात टाउके भन्ने हो भन्न त भनिराखेकै छौँ, तर सात फोडा फोडा भन्दा बुझ्दैन नि त फेरि मान्छेले, त्यही भएर सात शिर भएको नाग भगवानको मूर्ति यो बानियाटार जाल्पा चोकमा यसरी पर्सि बाजागाजा सहित हामी ल्याउँदैछौँ। अहिलेसम्म चाहिँ खासै अब सहयोग उठिरहेको चाहिँ छैन। म 3 महिना त्यसै म ग्याप भएँ। अर्को पहिला त जे जसो तसो त्यति जुन अहिले दिएको छ पैसा यो रिजन बाबुको then हो। मेरो भक्तहरू श्रद्धालु भक्तहरूले धेरै मात्रै दान होइन, कसैले 200 नै हालिदिनु भएको छ, उहाँलाई नै उत्तर उत्तर प्रगति होस् भने कसैले 500, 1000, 11,000, हाम्रो मन्जु सत्याल आमाले चाहिँ 55,000 हाल्नु भएको छ जोडी कलश लिनलाई। यही सञ्चार माध्यममा भन्छु, यो भागवतमा सवारी हुनुहोला। र अरू धेरै भक्तहरू हुनुहुन्छ, उहाँ विदेशतिर नि हुनुहुन्छ। सम्पूर्ण भक्तहरूले आफ्नो आफन्त सबैलाई भनेर धेरै पनि माग्दिनँ, सबैले सय सय रुपियाँ हाल्ने पनि यो कार्य सफल हुन्छ। मन्दिर उतातिर जीर्णोद्धार पनि हुन्छ। अब यहाँ मन्दिरहरू यी देखे जीर्णोद्धार धेरै छ यहाँ छन चाहिँ, तर 1 रुपियाँ 2 रुपियाँ जे जति उठेको दुरुपयोग हुँदैन। यहाँ वरिपरि टोल बासिन्दाहरू सबै खुसी रहनुहोला, खुसी भइदिनु होला र यो कार्य सफल पारिदिनु होला। र हाम्रो यहाँ गणेश कोइराला बाबुले चाहिँ सुरु दिनदेखि नै नौलो पौलो अवस्था बेलादेखि नै भनौँ न आधारिक र हाम्रो यहाँ सुमित्रा र सुभद्रा र शोभा रातको 1 बजे 2 बजे के भो के भो मालाई भन्दै दौडिँदै आउँथे पर यी दुईटी दिदीबहिनीको नाम मैले गङ्गा जमुना पनि राखिदिएको छु। र सम्पूर्ण अहिले चाहिँ बढ्दैछ। शोभाले नरुनुहोस् न आमा, नरुनुहोस्, बिस्तार बिस्तार पहिचान हुँदै जान्छ आमा। अहिले धेरै माताहरू छन् अनि त्यस कारणले चिन्न पनि गाह्रो भए हुन्छ। हजुरलाई त हामीले पहिलो खेपमै चिनिसक्यौँ भनेर छोरीहरूले सम्झाइ बुझाइ पाएर हाम्रो एकजना बुढी आमा नै हुनुहुन्छ, उहाँले पनि सम्झाउनु भयो, मूर्ति अन्त लैजाउँ, तेलकोटमा लैजाउँ, हजुरलाई आश्रम बनाएर त्यहीँ राखिदिन्छु, 1 रुपियाँ हजुरले खर्च गर्नु पर्दैन, हजुरलाई हामी स्वागतको साथ बाजा गाजा गरेर लान्छौँ, मूर्ति पनि लान्छौँ, तेलकोटमा राखौँ, 12 रोपनी जग्गा छ, हजुरलाई परिपक्व गरेर हजुरलाई भत्ता तलब गरेर हामी राख्छौँ, त्यहाँ जीर्णोद्धारहरू पनि मन्दिर छ त्यहीँ राखौँ भनेको थियो। तर म लोभ लालचमा लम्केर भएन बाबु, मेरो लागि सुख सहेल भएन, जहाँ अँध्यारो छ मैले त्यहाँ बत्ती बालेर उज्यालो दिने गर्नै पर्छ।
जस्तै 17 गते तपाईँले मूर्ति ल्याउँदै हुनुहुन्छ, अनि 23 गतेदेखि श्रीमद् भागवत हुँदैछ, अब 15 गतेदेखि भोलिदेखि आन्दोलन हुँदैछ।
यहीँ ल्याउने, यहीँ बान्याटारमा ल्याउने भागवत, श्रीमद् भागवत
अब तपाईँलाई चाहिँ प्रश्न आउन सक्छ कि यदि राष्ट्र शान्तिकै लागि हो भने चाहिँ अगाडि नै गर्नुपर्ने, किन यो आन्दोलनको बिचमा गरियो भन्ने प्रश्न आउन सक्छ नि।
आन्दोलन छ। अब त्यस्तै नै पर्यो। अब यस्तो छ नि त बाबु, सायद त्यस्तै छ, शुक्र हप्ता सुरु छ।
सायद नै त्यतिखेरको जुट्यो कि अथवा
हामीले चाहिँ यो सार्वजनिक भएको कारणले गर्दा सानोतिनो झिना मसिना हेरेका छैनौँ। यो शुक्र हप्ता हुने बेलामा हाम्रो लगभग सकिसक्छ कार्यक्रम, त्यस कारणले अर्को महिनामा पनि छ जस्तो छ। त्यही भएर हामीले चाहिँ अहिलेको साहित्यलाई छोपेर पनि गर्न लागेका छौँ। फेरि प्रभु परमात्माको केही गर्नलाई चाहिँ भोलि भोलि भन्न हुँदैन अरे।
ए
भागवत गर्न तीर्थ गर्न नभन्नु है भोलि भोलि, पत्तै नपाई लाग्न सक्छ भक्त हो यमराजको गोली। त्यही भएर धेरै नै यो 2 वर्षको योजना भएको कारणले यो लोङ्गारीको लोङ्गारी भएको कारणले ढ्याक्कै गरौँ न त भगवान्को लागि भनेर चाहिँ हामीले आँटेका छौँ। कतिसम्म सफल हुन्छ रिजन बाबु, अब यसको लागि अलिअलि प्रचार प्रसार गरिदिए पनि छ बाबुले, गरिदिनु पर्यो।
यो मूर्ति ल्याउनलाई समथिङ कति जति बाँकी छ होला म्याम?
अब मैले 7 लाख क्यास त दिइ नै सकेको छु, बार बार भनिरहेको छु, अनि बाँकी गर्न मिल्दैन माताजी। नपुगदेखि लिएर हजुरको यो छाताको सबै गरेर किरेन खर्च हजुरलाई त थुप्रै खर्च देखिएको छ। अब म चाहिँ बाँकी गर्न सक्दिनँ, म व्यापारी हुँ। बाबुले भनेको हुनाले मैले चाहिँ यो भागवतबाट जे जति अलिअलि हुन्छ त्यो मूर्तिवाला त्यो हस्तकलालाई दिउँला भनेर।
यो राष्ट्रकै लागि तपाईँले भन्नुभयो होइन, जस्तै यो सरकारी निकायहरूबाट कुनै तपाईँलाई सपोर्ट पाएको छ कि छैन?
अहिलेसम्म त छैन। अब भएछ भने अब कर त छैन,
जति छ भक्तहरूबाट नै गर्नुभएको छ, नत्र यो सरकारी कुनै पनि निकायबाट छैन कि तपाईँले खबर नगर्नु भएको कि अथवा यिनीहरूले गर्न नचाहेका?
कहीँबाट छैन अहिलेसम्म मलाई। अहिलेसम्म मलाई चाहिँ अब सबैले भन्छन् यो दुईवटा कोठा वडा अध्यक्षले बनाइदिया हो नि तपाईँलाई भने सुन्छु भने, तर होइन, यो झुटो बोल्न हुँदैन। मलाई वडा नगरबाट 1000 त के 500 पनि मलाई आएको छैन, भएको कुरो मैले बोल्नुपर्छ। यो दुईवटा कोठा मैले व्यक्तिगत गरेर बनाएको
ए आफ्नै।
आफैले, 7 लाख तिरेँ, 7 लाख तिर्नु बाँकी छ, लोन गरेर लिएको बनाएको मैले।
अब तपाईँले श्रीमद् भागवत गर्दै हुनुहुन्छ, त्यहाँ पनि कति खर्च लाग्ने होला? जस्तै मूर्तिमा पनि अझै
लाग्छ मलाई गुरुले अलिकति सास र आँट दिनुभयो। अब जसो तसो गरेर अहिले सुरुको खर्च सम्पूर्ण यो छाप ब्यानर पर्चा कार्ड सबै सागर सापकोटा गुरुले गर्नु धेरै वर्षको उसमा चाहिँ भेट्नु भएको थियो अरे मलाई, तर मैले चाहिँ थाहा थिएन। एकदम हाम्रो रामहरि गुरुको जस्तै भावना राम्रो लाग्यो। हाम्रो रामहरि गुरुले पनि धेरै ठाउँमा पार्टी पौवा बनाउँदै गयौँ हामीले। अब ठिक छ, उहाँले पनि यसरी यो ठाउँको लागि एउटा छाप रहोस्, गरौँ न त, भनेर आँट दिनुभयो। सम्पूर्ण टोलवासी काहीँ कतै मैले चिनेको छैन, चिनेको दुई चारजना माथिल्लो टोलमा पनि दुई चारजना बाबुहरू आउनुभयो। म चाहिँ धेरै युवाहरूलाई प्राथमिकता दिन्छु, युवाहरू जुट्दैछन्, युवाहरूलाई चाहिँ मैले धेरै देशको सम्पत्ति ठान्छु। सबैको मन नदुखोस् यो कार्यक्रम गर्दाखेरि जानकारी भएन भनेर। ठिकै छ, यस्तो राम्रो कुरा हो, होस्टेमा होस्टे हामी सबै भएर सफल पारौँ, सबैले भनिदिनु होला भन्ने मैले आश गरेको छु। अब नेपाल आमा नाङ्गो झार भइसकेका छन् आफ्नो आफ्नो ठाउँमा। धार्मिक संस्थाले अब धामी झाँक्री माता पिता सबैमा विकृति भएको कारणले गर्दा यहाँ सिंहासनबाट के भन्छु भने मान्छेले आफै हल्लिने पनि होइन। आज राति 1 बजे बिरामी ल्याएको अवस्था बाबुले देखे भए छक्क पर्थ्यो होला, खिच्न आउँदैन, मलाई केही गर्न पनि आउँदैन, मेरो रेकर्ड राकर्ड केही छैन। 54 सालदेखिको अचम्मको बिरामी हिँडेर जाने बेला हिँडेर गइन्, कामेको कामेरी 2 दिनसम्म यसलाई खान्छु मार्छु चपाउँछु भन्ने, यसको काखको बच्चा नि खान्छु भन्ने, अनि राम्रो गरेर पठाइयो। बिरामीहरू भेट्छु भने भेट्न पनि सकिन्छ, अहिले आउँदै हुनुहुन्छ। अनि यस्तो यस्तो केस पनि हुन्छ बाबु। अब जानेर कोही हल्लेर त्यो त्यत्तिकै नाटक गरेर हल्लेर बस्या चाहिँ हुँदैन। सम्पूर्ण आद्या शक्ति योगमाया जगदम्बिका भगवतीका स्वरूप भएका माताजीहरूलाई पनि मैले यो भागवतको निमन्त्रणा सिंहासनबाट गरेको छु। चिनेको अलि एउटा दुईवटा नाम चाहिँ मलाई थाहा छ। धरती माताले मलाई धेरैचोटि फोन गर्नुभयो, अनि गोरखकाली माताले पनि म आउँछु आमा भन्नुभएको छ। अनि गोरखकाली आमाले माताले भनेको चाहिँ मलाई साह्रै यो मुटु छुन्छ। उहाँले भनेका कुराहरू चाहिँ जे होस् एकदम क्या टक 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 ढुङ्गा अक्षर भएको जस्तो मलाई लागिरहेछ, अनुभव मलाई त्यस्तो भइरहेछ। अर्को कुरो ज्योतिषीहरू पनि सबै एकनास हुँदैन, माताहरू नि एकनास हुँदैन। धामी ऊ अस्ति मलाई मोबाइलमा सुने छक्क परि, अहिलेसम्म थाहा थिएन, जन्मेर 60 वर्ष पुग्न लाएँ। धामी र झाँक्री भनेको त शिवजी भगवानको नाम रे ल हेर, देवीहरूले त्यसरी उल्था लगाइदिनु भयो अहिले। अनि धामी झाँक्रीलाई पनि घृणा नगरौँ, धामी झाँक्रीलाई पनि सम्मान गरौँ, धामी झाँक्रीले पनि सही सत्य कर्म गरेर देखाइदिउँ, सही सत्य रूपमा लागौँ, भगवानको नाम लिएर हामीले विकृतिमा नजाउँ, भगवानलाई किनभने जोखिममा नपारौँ, भगवानलाई सम्मान गरौँ। हामीलाई त भगवानले त्यसै जीवन दान दिनुभएको छ, भगवानको नाम विकृतिमा हामी कसैले पनि नलैजाउँ, भावी पुस्ताले भोग्नुपर्छ। त्यस कारणले जस्तो छ जति छ आफ्नो भाग्यमा त्यतिमै चित्त बुझाउँ, खानै नपाए बरु सलल बगेको नदीको पानी खाउँ, झारबुटी खाउँ, रुखको बोक्रा खाउँ, चोरी डकैती झुट कपट ठगी यस्तो चाहिँ हामी भनेपछि माताजी नि पर्छु, हामीले त्यस्तो चाहिँ गर्नै हुँदैन।
अब जस्तै माले भन्दै हुनुहुन्छ मैले गरिब माता भनेर नाम राखेको छु है, राज्यले पनि तपाईँलाई सहयोग गरेको छैन, श्रीमद् भागवत लगाउँदै हुनुहुन्छ, त्यत्रो मूर्ति पनि आँटिराख्नु भएको छ, यो कसरी भक्तकै भरमा गर्दै हुनुहुन्छ कि अन्य अरू केही छ?
आर्थिक छैन छैन। यो मूर्ति बनिसक्नु चाहिँ मेरो भक्तहरूकै राहत हो। 7 लाख भनेको मलाई 7 करोड जस्तो हो। अब पहिला त कमाइ पनि थियो, सबै थियो, भक्तहरू टन्न थिए। अहिले टाढा आएर गएर बस्नुभयो भन्छन्, दुखी भन्छन्। टाढा आए पनि मेरा भक्तहरू यस्तो अनकन्टरमा आएर पनि साथ दिएर कसैले खाद्यान्न, कसैले भगवान्लाई बत्ती बाल्ने तेल गरिरहनु भएको छ। यहाँ वरिपरि पनि अहिले गर्दै आउनु भएको छ। म धेरै आशापूर्णमा छु र वरिपरि सम्पूर्ण जे होस् अहिले महिला समूह श्री स्वस्थानी परमेश्वरी यो महिला समूहलाई चाहिँ एकदम एउटा योगमायाको पीठ र योगमाया भगवतीको स्वरूप सम्झेर मैले आशीर्वाद दिएको छु। यहाँ मैले धेरै गुण कीर्तन सुनिएँ, यहाँ बाटो थिएन अरे, यो महिला समूहले यस्तो गरे अरे भन्दाखेरि मेरो एकदम भित्र फोक्सो फुलेर गदगद हुन्छु। नारीहरूले यस्तो गर्नुपर्छ। र अरू यहाँ कता आमा समूह पनि छ अरे माथि, मलाई थाहा छैन। धापासीमा मेरो एकजना भक्त हुनुहुन्छ, लीला गौतम ढकाल, महिला समूहकै अध्यक्ष हो। उता महिला समूहहरूलाई पनि धेरै आशीर्वाद, आमाको आशीर्वाद चाहियो बार बार भनेको हुन्छ, म सबैलाई आशीर्वाद दिन्छु। यो महिला समूहहरू, आमा समूहहरू कहाँ कहाँ हुनुहुन्छ सम्पूर्ण हाम्रो चुनदेवी महिला चुनदेवी भजन समूहको आज खबर आएको छ। हाम्रो यहाँ तारा तिमीले सिना नानीलाई धेरै धेरै आशीर्वाद। यो चुनदेवी भजन समूहलाई पनि यतैबाट मैले निमन्त्रणा, तर अहिले कारमा लेख्न लाएर पठाउँछु, मलाई लेख्न त आउँदैन। सम्पूर्ण जुटेर यो कार्य सफल पारौँ, एक एक दिनको कर्ता बनाऊ र सबैको फोटो ल्याएर राखौँ। यो बिना फोटोको चाहिँ पितृ तर्छ भन्न हुँदैन। तिथि मिथि सङ्कल्प गराएर फोटो राखेर र सबै हकवाला कर्ताहरू आएर आफ्नो छोरा बुहारी हुन्छ आएर दियो प्रचलन गरेर मात्रै पितृ उद्धार हुन्छ। नत्र भने बाबु कहाँको कहाँको, अब तिम्रो नामै थाहा छैन, तिम्रो अब हजुरबाउको नामै थाहा छैन, पितृ उद्धार भनेर चाहिँ त्यसरी हुँदैन। त्यसैले सम्पूर्णले आएर आफ्नो आफ्नो मृतकहरूको नाम लेखाएर सम्पूर्णले फोटो गरेर गर्दाखेरि चाहिँ अवश्य नै हुन्छ। अब यो सिंहासनबाट के भन्छु भने यो आन्दोलनको कुरो आयो अहिले बाबुले भनेको, हामी भनेपछि माताजी नै पर्छु, म पन्छिन चाहदिनँ। हामीले गरेर नै धर्म नासेको हो, हामीले गरेर नै देश बिग्रेको हो। सपार्ने ढुकुटी भर्नेतिर हामी गएनौँ, हामी खालि विनाशतिर मात्रै गइरहेका छौँ। अर्को कुरा, एउटा पहिलो नम्बरमा निकास खोज्नु पर्यो हामीले। यो क अक्षर नपढेको एउटा निरसे माताजीले यो भनेको छु, यो पक्कै बुझ्नेछन् सबैले युवाहरूले। पहिला नम्बरमा निकास खोजौँ, विकास नखोजौँ। पहिला सुरुमा विकास खोज्नाले गर्दा आज विनाश धेरै भएको छ। पहिला निकास खोजौँ, निकास भएपछि विकास हुन्छ। जसरी तसरी हुन्छ। हाम्रो यो राष्ट्र राष्ट्रियता, वर्चस्व, अस्मिता, हाम्रो यो तपभूमि, देवभूमि, अखण्ड भूमि, देवभूमि भूमि भनेको देवतै देवताले वास गरेको भूमि, यस्तो भूमिलाई जोगाउँ, बचाउँ। धर्म जोगे हामी जोगिन्छौँ, राष्ट्र जोगे हामी जोगिन्छौँ, नत्र जोगिने चान्स छैन। एक त प्रकृतिबाट विनाश छ, एक त मानिसबाट विनाश छ, विनाशै विनाशको योग छ अहिले। यो अहिले भूत सेनाले राज्य चलाइरहेको छ। भूत सेना भनेको के भन्छ, बाहिर हेर्दा त मनुष्यको स्वरूप छ, भित्र क्रियाकलाप सबै दानव राक्षसको छ। किनकि दाइले भाइ भन्दैन, भाइले दाइ भन्दैन, छोराछोरीले बाबाआमा भन्दैन, बाबाले छोराछोरी भन्दैन। मलाई एकजना मामाले, मेरो काकी आमा हुनुहुन्छ इमाडोलमा, शिव मन्दिरमा छट्टै एकै खेपमा काटेर टाउको ढोकामा खुट्टा शिवजीको मन्दिरमा अरे मान्छेले मान्छेकै भोग दिइसके यहाँ देउताको मन्दिरमा। भनेपछि यस्तो हुँदाखेरि पनि यो माथिल्लो निकायले के ल्याङ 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 गरे होला, यो बिरालाले मुसा खेला जस्तो
अहिले जस्तैमा यो त लोकतन्त्रमा बोल्न पाइन्छ, आफ्नो अधिकार माग्न पाइन्छ,
बोल्ने पनि हो, सत्य भेद पनि खोल्ने हो।
तर भोलिको आन्दोलनमा राज्य पक्षबाटै दमन हुने हो कि हिंसा भड्काउने प्रयास हुने हो कि भन्ने जस्तो एउटा आम जनतामा के डर तरास फैलिएको छ। अब भोलि गणतन्त्र ल्याउनलाई त 17,000ले बलिदान दिनु पर्यो, अब यो राजतन्त्र ल्याउनलाई चाहिँ कति हजारले बलिदान दिनु पर्यो?
राजतन्त्र ल्याउने नै होइन, आफै आउँछ, आफै सजिलोसँग आउने उपाय छ। भगवान्ले यति राम्रो उपाय दिनुभएको छ, यति राम्रो उपाय दिनुभएको छ। अब कसलाई भन्नु, भित्ताको कान हुन्छ अरे। पहिला पनि त्यत्रो कुराहरू सबै भगवान्को गहन बाणीहरू दुरुपयोग भयो। यस्तो राम्रो उपाय छ, सफल हुन्छ। किन बाबु? ल ठिक छ, 10,000 यता होस् कि 5,000 उता होस्, तर सत्यकै विजय हुन्छ, सत्यकै विजय हुन्छ, विजय हुनुहुन्छ। अब सबै चेलीबेटीको लाज छोपियोस् र नेपाल आमाको गाउन बेचेको निखनेर ल्याउन्, नेपाल आमाको आँसु पुछुन् भन्नेतिर हामी सबै लाग्न पर्यो। हामीले हामा लाग्नु भएन, मूर्ख खराएको कथामा दौडे जस्तो।
जनताले भनेका छन् हामीलाई यो हजारौँ राजा चाहिएन, एउटै राजा भए पुग्छ भनेर अहिले राजाको माग गरिरहेका छन् आम जनताले।
त्यो त एकदम ध्रुव सत्य हो बाबु।
अब यी हजारौँ राजाले एउटा राजा मात्र ल्याउन देलान् त?
अब भगवान्ले वरदान दिएको हजुरबाउलाई कसले हो, अब हजुरबाउका सन्तान भयो होइन। हजारौँ राजालाई त न भगवान्ले वरदान दिएछ न मान्छेले वरदान दिएछ, आफै बनेका हुन्, आफै बने
पार्टीका कुलदेवताले दिएका छन् नि त, वरदान त यिनीहरूलाई पार्टीका कुलदेवताले दिएका छन् नि त, होइन र?
हो, अनि दिएका छन्।
पार्टीका कुलदेवताले दिएका छन्।
त्यस कारणले एउटै आँखा फुटे पनि बोल्न नसक्ने लाठी गुङ्गिनी भए पनि आफ्नै बाबुआमा नै सही हुन्छ छोराछोरीलाई।
मातालाई के लाग्छ त राजा फर्किने सम्भावना? हुन त माताले देवी चढेको बेला भन्नुहुन्छ, गोप्य साहित्यहरू पनि केही भन्नुभएको थियो, केही 81मा पनि गइसके। अब
निमित्त तगडा नभएर बाबु वैशाखको 11 गते गति झल्किने नै योग एउटा खुस्क्यो, एउटा चैत 24 गतेको खुस्क्यो, अरू चाहिँ झन् कति कति अब भनेर साध्य छैन। यो अब केही सिप लागेन भने सपनामा मलाई भगवान्ले जे दिनुभएको छ म त त्यही जाने हो, म त अब गर्न।
तर केही मान्छेहरू भन्छन् यो सजिलै राजतन्त्र फर्किँदैन अथवा प्रजातन्त्र फर्किँदैन सजिलै, केपी ओलीले गर्न दिँदैनन्, 17,000ले बलिदान दिनु पर्यो यो के अरे गणतन्त्र ल्याउनलाई, फेरि राजतन्त्र ल्याउनलाई फेरि 40,000ले बलिदान दिनुपर्ने हो, फेरि
अहिले शब्दमा फरक परेको छ बाबु। अहिले चाहिँ अब देवतन्त्र भन्नुपर्छ, राजतन्त्र होइन देवतन्त्र। देवतन्त्र भनेको अनि विष्णु भगवान देवता होइन त भने,
प्रजातन्त्र भनिरहेका छन्।
विष्णु भगवान स्वयं राजा, बोल्ने देवता, त्यस कारणले गर्दा देवतन्त्र भनेको देवता। त्यस कारणले गर्दाखेरि अहिले अब जस्तो जे जस्तो भने पनि अब भाषा अब गाउँ त गाउँ नै हो, परिकार धेरै बन्छ भने जस्तै बाबु जस्तो सुकै भए पनि राजा हुँदाखेरि पहिला यस्तो थिएन। एउटै घरमा 4 जनाको लास निस्क्यो, काहीँ कतै हिँड्यो लुटिया छ, कुटिया मारिया छ, कति घटना सहन परेको यो खोइ त अलिकति आँसु पुछिने काम हुनु पर्यो।
केपी ओलीले देशलाई टाट पल्टाएर जाने भने पूर्व राजा ज्ञानेन्द्र शाहले टाट पल्टाएर गए भनेर एउटा आरोप लगायो भने प्रचण्डले चाहिँ भाइमारालाई पनि फेरि राजा बनाउन खोज्दैछौ तिमीहरू, यो तिमीहरूको दिउँसोमा देखेको सपना हो, यो सपना साकार हुँदैन, तिमीहरू यो सपना नदेख, जनतालाई भ्रममा नछर पनि भनिसकेका छन्।
भाइ मारा र दाई मारा त प्रत्यक्ष उपरवारले छानबिन गराउनुहुन्छ, प्रत्यक्ष देख्ने प्रत्यक्ष भोग्ने सबै जिउँदै छन्। कोही त मरेर गए पनि कोही त जिउँदै छन्। भोलि पर्दाफास हुने दिन आउँछ बाबु, पर्दाफास हुन्छ। अब यत्ना वर्षसम्म खोइ त कारबाही गरेको, गर्न किन नसक्या त? गर्न पर्थ्यो नि त।
यिनीहरूलाई केसको डर हो? भोलि राजा आइहाल्यो भने अथवा हाम्रो विदेशमा विदेशी ब्याङ्कहरूमा भएको ती रकमहरू अथवा हामीले गरेको भ्रष्टाचारहरू त्यो कारणले गर्दा हामी जेल जान सक्छौँ भन्ने यो डर तरास हो कि यिनीहरूको?
जुन जुन औँलामा घाउ लागेको छ त्यही त्यही औँला झर्ने हो बाबु, सधैँ औँलो त झर्दै झर्दैन नि।
अथवा आफूले नै
हामी कति पीडामा, ओहो विश्व भनिहाल्यो नि बाबु, मैले भोगेको दुःख र पीडा भन्यो भने यहाँ भक्तहरू बेहोसै हुन्छन्। आफ्नो गोपनीय दुःख त छ छ, म भोग्न अझै तयार छु न भनिहालेँ, बिना बाउको छोरी भनेर बोलेको छु मैले। त्यो यज्ञ गर्दाखेरि विरोध आएको थियो नि पहिला, म बस्या बसन्धारामा मेरो घरबेटी आमाले कति साथ दिनुभयो मलाई। घरबेटीको कान्छो छोरो बिचरा उहाँ चौकीमा गइदियो। सत्य चाहिँ गर्न पर्ने रहेछ के, सत्य गरेपछि सत्य नै पर्दाफास हुन्छ
पूर्व राजा ज्ञानेन्द्र शाह सत्य नै थिए, आखिर सत्यको जित हुन्छ भनेर भन्छन् है, तर अहिले फेरि राज संस्था पुनर्स्थापना हुने भइसके पछाडि त ती
होइन। गल्ती सबैमा हुन्छ, गर्दै जाँदाखेरि गल्ती सबैमा छ। अब पहिला पनि अब हुँदाखेरि मौका चानस हुँदाखेरि अलिकति छानबिन विचार त्यति ऊ भएन। चारौँतर्फ 108वटा नजर लाउनुपर्छ, दुई नजरले भ्याउँदैन। मस्ट मन्दिरको गतिविधिदेखि लिएर कहाँ कता के हेरविचारको कमी छ। र अब चाहिँ बाचापत्र अनुसार राज्य यदि चल्छ भनेदेखि यो जति पनि खोक्रो भएका रित्तो भएका ढुकुटी पनि भरिन्छ। अर्को कुरा यस्तो चाहिँ हुँदै हुँदैन, ध्रुव सत्य लेखेर दिन्छौँ हामी। एउटा केही न केही एउटा व्यवस्था चाहिँ अवश्य व्यवस्था हुन्छ। व्यवस्थाको साथसाथै पहिलो नम्बरमा चाहिँ के हुनु पर्यो? अनुशासन हुनु पर्यो। अनुशासन।
भोलिदेखिको त्यो जुन आन्दोलन छ अनिश्चितकालीन आन्दोलन, जनता कति मर्लान् अथवा शान्तिपूर्ण होला कि अथवा चैत 15 को जस्तो अवस्था होला, के लाग्छ?
कर्फ्यू पनि लाग्न सक्छ बाबु। अब गोली हानाहान नहोस्, यो सिंहासनबाट आशीर्वाद। चैतकोमा पनि मैले भनेकै थिएँ, सपना यस्तो यस्तो देखेको छु। मैले बाबुलाई पनि भने, बाबुले अघि भनेको थियो नि, कति भविष्यवाणीहरू त बाबुले अघि भनेको थियो त, बाबु मलाई यस्तो सपना भयो।
हो हो
मेरो त सपनै हो, नाम चाहिँ सपना माता रहनु पर्ने, गोमा मातै रह्यो, सपना बच्चैदेखि सपना। त्यस कारणले त्यो कर्फ्यू लाग्ने पनि बाबु मलाई यस्तो कर्फ्यू लागेदेखि सपना भनेको थिएँ मैले, आखिर भएरै छोड्यो। गोली हानाहान गरे यस्तो दोहोरो भिडान्त देख्ने बाबु, त्यो पनि भयो। प्रभु अहिले चाहिँ त्यस्तो विधि देखाएको छैन भगवान्ले, सफल होस्।
अहिले सपना त्यस्तो देख्नु भएको छैन भनेपछि लक्षण राम्रै छ,
छैन, म सत्य बोल्ने माता परेँ नि त, सत्य एकदमै त्यस्तो मैले देखाएको छैन।
लक्षण राम्रो देखा परिरहेछ।
जे हुन्छ राम्रो होस्, यहाँबाट आशीर्वाद र सफल पनि होस्। कुनै युवाहरू अकालमा नमरुन्, त्यो मेरै सन्तान हो भन्ने सोच्नु पर्यो सबैले।
अब जस्तै माता भित्रभित्रै राजा आइसकेका छन्, विदेशी शक्तिहरूले राजा ल्याइसकेका छन्, यो नेपालमा मात्र माहौल नमिलेको हो भनेर भन्छन् नि, के लाग्छ मातालाई?
माहौल यस्तो छ, कस्तो छ त भन्दा अब यहाँ चाहिँ जति पनि अब छ नि कति 600 कति हजारजना कति राजाहरूकोमै ऊ भएको छ। एकजना पाँचजनामा त कुरा मिल्दैन, त्यत्रोजनामा कुरा मिल्दैन। अर्को कुरा अब न आफू गर्ने न गर्नेलाई दिने, त्यस्तो अलिकति होडबाजी जस्तो भइरहेको छ। कि त आफूले गरेर देखाउनु पर्यो, कि त गर्नेलाई गर्ने भन्ने सबै खोरमा कोचिन परेको छ। गर्दै जाँदा गल्ती सबैको हुन्छ। म तरर निचर्दाखेरि हातमा लागेका मह पानीले कसैले पनि पखाल्दैन, चाट्छन् जिब्राले। हो कि होइन? यो ध्रुव सत्य कुरा हो। किन मोह निचर्दाखेरि त हात कसैले पनि पानीले पखाल्दैन, आफैले चाट्छन्। त्यस कारणले यो सिंहासनबाट के भन्छु भने मैले एउटा मलाई यो भगवान्ले नै दिएको होला, मैले पहिला पनि भनेको थिएँ, अहिले पनि म सम्झाउँछु। किन राजान बाट किन तिखार्यौ, आफ्नो राज्य के गरी बिगार्यौ, प्रजा आउ राजा आउ चाँडै फर्केर, प्रजा बस्या छन् पर्खेर। यो राज्य कसरी बिगार्यो भने त दोष त सबै अझ राजालाई नै थुपारिएको छ यो उसले चाहिँ क्या। अनि अर्को एउटा छ फेरि, यो अर्को एउटा के छ भने बाबु, जब कि कोठामा बसेको मान्छेलाई कोठा सर भन्दाखेरि यहाँ रुन पनि आएको थियो अति, कहाँ जाने होला, यस्तो घरबेटी सज्जन छन्, अन्त कोठा कस्तो पाउला भनेर रुन आएको थियो क्या। यहाँ पाइन्छ पाइन्छ, राम्रो ठाउँ पाइन्छ भने मैले आज राति पनि भने मैले 1 बजे राति ल्याए बिरामीलाई। हो त्यस्तै सर्लक्क लाएर त्यसरी गति छोडेर जानु, त्यो जस्तो पुरुषार्थ मान्छेमा गुण भनेको एउटा गुणले सयवटा बैगुणलाई नष्ट गर्छ क्या।
अब राजाले त्यसरी जनताको नासो जनतालाई नै फिर्ता गरे भनेर श्रीपेश नै त्यसरी सरकारलाई छोडेर गए।
जन अनि यो पहिलो रेकर्ड, यो इतिहास,
अब यिनीहरूले चाहिँ राजाको नासो राजालाई नै फिर्ता गर्यौँ भनेर यसरी सजिलै देला नि त यिनीहरूले।
हक र अधिकार त छ नि त, भगवान्ले दिएको वरदान अनि मान्छेले दिया भए पो त नि, भगवान्ले दिएको वरदान स्वयं गोरखकाली गोरखनाथ बाबाको
अहिले त स्वयं भगवान नै यिनीहरू नै बनेका छन्,
नै केही न केही एउटा न एउटा केहीमा त हामी चुक्छौँ। किन चुक्छौँ त भन्दा एक कदम भन्दा माथि प्रभु परमात्मै हुन्छ, एक कदम भन्दा मुनि हामी भनेको हामी नै हुन्छौँ।
पार्टीका कुलदेवता हुँ भन्छन् यिनीहरू अहिले।
त्यो हुनै सक्दैन बाबु। यो
तर तिनका भक्तहरूले पनि त त्यसै गरी मानेका छन्, यिनीहरूले गलत गर्दा पनि यो सही नै हो भनिरहेका छन्। गलतलाई गलत भन्न सक्दैनन् यिनीहरू।
गलतलाई गलत भन्नलाई त यहाँ धेरै सबैजनाको कुरो आउँछ बाबु। त्यस कारणले अहिलेलाई चाहिँ हामीले एउटा निकास खोज्नुपर्छ। निकास मार्ग चित्र बनिसकेपछि हाम्रो यो तपभूमिमा शान्तिको फुल फुल्छ, अमृतको मूल फुट्छ, युवाले काम पाउँछ, युवाले दाम पाउँछ र अकालमा मर्न पर्दैन। त्यसपछि गएर काम विदेशमा युवाहरू जानु पर्दैन। यहाँ गर्नुपर्छ केही न केही काम र दाम दिलाउन सक्नुपर्छ। यत्ना वर्षसम्म एउटा खोइ त सियो बनाउन सकेको, एउटा सियो बनाउन सके खोइ त, थिरी थिरी भनेर उभ्यायो अनि बगलङ्ग लाताले हानेर ढालिदिइहाल्छ।
पार्टी बनाएका छन् यिनीहरूले, देश बनाएका छैनन्
त्यो कुरो बुझ्दैनन् यिनीहरू।
यिनीहरूले, देश बनाएका छैनन्, पार्टी बनाएका छन्। पार्टीका कार्यकर्ताहरू बनाउन त सफल भएका छन् नि त यिनीहरू,
यो पार्टी भनेको त बाबु नामै त पार्टी, पार्टी भनेको घाती, पार्टी भनेको नासी, नासेर जान्छ, पार्टी भनेको घाटी, घाटा, हानि, नोक्सानी, पार्टी भनेको न यता न उता, पार्टी भनेको दुई दिनलाई, पार्टी भनेको एकछिनलाई, पार्टी भनेको एक दिनलाई। यो कुनै भर भरोसा छैन बाबु।
त्यसमै अल्झिरहेका छन् यिनीहरू कार्यकर्ताहरू पनि।
अब जनताले बुझ्दै गए बुझ्छन् भनेको, तर अलिकति अब खोइ अब यस्तो गर्नुपर्छ हामीले चाहिँ। अहिले माताजीलाई अब त्यत्रो 12 रोपनी जग्गा दिन्छु, माताजी हजुरलाई भत्ता तलब सबै हुन्छ, त्यो मन्दिरको नि संरक्षण गरेर बस्नुहोस्, नागको मूर्ति पनि उहीँ लैजाऊ, हजुरलाई पनि बाजागाजा गरेर लान्छु भन्दा म किन गइनँ त? मलाई पुरै कम्पाउन्ड घेरेर घर बनाएर राख्छु भने पनि म जान्न। किन? प्रभु परमात्मालाई म चुकाउन कहिले चाहदिनँ, प्रभु परमात्मालाई म भुल्न चाहदिनँ। सत्य सत्य
तपाईँमा सत्यता छ, तपाईँमा सत्यता छ, तर यिनीहरू त असत्यहरू हुन् नि त।
यिनीहरूले कहाँ मान्छन् त?
त्यसैले त पृथ्वीमा पठाएको, अलिकति पाठ पढाउँदै जाउँ, अँध्यारो कुना कुनामा बत्ती बालौँ भनेकै छ त। जति भुल भयो भयो हिजो अस्तिमा, जति भुल भयो भयो हिजो अस्तिमा, ज्ञानको ज्योति छर्दै हिँडौँ बस्ती बस्तीमा, ज्ञानको ज्योति छर्दै हिँडौँ बस्ती बस्तीमा। यो कमी छ नि त, ज्ञानको कमीले हो के यो अज्ञानताको कारण।
देश हाँकिरहेका छन्, देश चलाइरहेका छन्, यिनीहरू अज्ञानी नै भन्न मिल्ला र यिनीहरूलाई?
नै देश हाँके चलाएको भन्न मिल्दैन बाबु, भन्न मिल्दैन। ओ हिजो त्यत्रो बत्ती गयो, गर्ने भन्नेलाई मौका चानस नदिने, यस्तो पनि हुन्छ।
त्यही त नि, त्यही त नि मैले
श्रीरामले सिकाएको पाठ मात्रै सम्झे पनि हाराभारा हुन्छ।
अघि पनि भने नि, यिनीहरूले देश चलाइरहेका छैनन् कि पार्टी चलाइरहेका छन्? मैले अघि भने नि,
देश चलाएको चाहिँ भन्न मिल्दैन। देश चलाएको भए आज खोइ त एउटा सो बनाएर देखाउन सके खोइ त, लाज मर्दो कुरा होइन यो।
भएका कल कारखानाहरू बेचेर खाइरहेछन्,
अनि खोइ त केही पनि छैन। नेपाल आमा रोइरहेछिन् घोप्टी परेर लाजले, अनि रोइरहेछिन् लाजले, खोइ मेरो गाउँ, खोइ मेरो चौबन्दी चोली, खाए मेरा छोराछोरीले पुरा गोली भनिरहेछिन् त नेपाल आमाको। नेपाल आमा भाषा कसले बुझ्छ त यहाँ? शङ्ख घोषको भाषा कसले बुझ्छ यहाँ? शान्ति आओस् भनेर मात्रै हुँदैन, शान्ति आओस् भन्ने बित्तिकै झन् दूर 12 कोस। किन त भन्दा शान्तिको विलाप यस्तो छ। आउन त आउँथे म शान्ति, कसरी आऊ नारीको अपमान हेर्नलाई, आउन त आउँथे म शान्ति, कसरी आऊ यज्ञ यज्ञादि नै छैन कतै, आउन त आउँथे म शान्ति, कसरी आऊ शङ्ख घोषै छैन कतै, आउन त आउँथे म शान्ति, कसरी आऊ गाई काटिएको हेर्नलाई, आउन त आउँथे म शान्ति, कसरी आऊ वेद रोएको हेर्नलाई। यस्तो छ। अनि कोही अतिथि आउनु छ भने बाटोघाटो बनाउने, अहिले आओस् त अमेरिकाबाट, इन्डियाबाट कोही आओस् त यहाँ, पाकिस्तानबाट, विदेशतिरबाट कोही आओस् त, ओहो रोड टालेर, पुवाल सुवाल टालेर, फुल सुल अगाडि सरी झिलिमिली पारेर, ओहो झिलिमिली पारे हुन्छ एकछिनलाई, एक दिनलाई।
रोडमै रातो कार्पेट।
हो शान्तिको लागि पनि गर्नु पर्यो नि त। अब 2121 जना ब्राह्मणबाट यज्ञ हुनुपर्छ भन्ने मलाई किन सपना भएको त? यिनलाई हुनु पर्थ्यो नि त। म आर्थिकको गरिब छु त भगवान भनेर हात जोडेर बसिरहेको छु, ल यस्तो विनाश।
यिनीहरू धर्म मान्दैनन् नि, धर्म त सबै बेचेर खाइसके नि यिनीहरूले त। यिनीहरू त क्रिस्चियन भइसके सबै। सुन्नु भएन अस्ति के अरे केपी ओलीले नै के हो यो हिन्दू धर्म भने, हिन्दू पनि धर्म छ र भनेर भनेका थिए केपी ओलीले। यो
अर्कै चन्द्र सूर्य किनेर ल्याएर आफ्नो बसे भइहाल्यो नि त त्यसो भए।
बाबुराम भट्टराईले हिन्दू धर्म भनेको गलगाँड हो भनेर भनिसके।
हे भगवान, म जस्तो कको अक्षर नपढेको भए तापनि म एउटा सबैलाई शुभ सन्देश जाओस्। म के भन्छु भने ही भनेको सूर्य, दु भनेको चन्द्रमा, चन्द्र सूर्य नभइकन यो सृष्टि सञ्चालन कसरी हुन्छ त? कसले दियो त प्रकाश? चाइनाबाट ल्याएको यो टर्च इमर्जेन्सी लाइटको उज्यालो हो त यो? टर्च लाइट बाल्या हो त यो? चन्द्र सूर्य कसले नमान्ला? सबैले मानिन्छ, भुल्नै हुँदैन। चन्द्र सूर्य रहेसम्म रहोस् यो वैदिक सनातन, वैदिक सनातनभित्र रहेर कर्म गर्ने जतिलाई भगवानले रक्षा गर्नुहुन्छ, कल्याण गर्नुहुन्छ। वैदिक सनातन बाहिर रहनेलाई त यसै भन्न सकिँदैन। वैदिक सनातन भनेको मेरुदण्ड हो। वैदिक सनातन भनेको त बाबु मेरुदण्ड नभई बाँच्नै सकिँदैन। त्यस कारणले वैदिक सनातन भनेपछि सबै हामी पर्छौँ, ओमकारभित्र जति पनि छौँ सबैलाई रक्षा कल्याण होस्। धर्ममा युद्ध नगरौँ, धर्ममा वाद विवाद नगरौँ। आखिर पशुपति जाने हो, बाटो मात्रै फरक हो। त्यस कारणले गर्दा मेरो धर्म ठुलो, तेरो धर्म सानो, तर म चाहिँ धर्ममा चाहिँ भेदभाव गरेको छैन है अहिलेसम्म नबुझिसकेपछि। यो धर्म भनेको चाहिँ वास्तवमा अबिर केसरी चढाएर होइन रहेछ, मन्दिरमा बसेर लाइन बसेर नि होइन रहेछ, व्रत बस्छौँ खाइ नखाइ त्यो पनि होइन रहेछ। के भन्नुहुन्छ प्रभु परमात्माले, स्वयं भोले बाबाले आएर के भन्नुहुन्छ सपनामा? मलाई त पटाटटटटट गीता पढेर सुनाउनुहुन्छ। कति विद्वानहरूलाई सोधेँ मैले गरुड पुराणमा चाहिँ कतिपय त्रुटिहरू पनि रहेछ कुनै कुनैमा, अहिले सबै त्यो नक्कली किताबहरू निस्किसक्यो। त्यस कारणले गर्दाखेरि बाबु अब भोले बाबाले के भन्नुहुन्छ त सपनामा आएर भने, धर्म भनेको अनुशासन भन्नुभयो। मैले विद्वानहरूलाई सोधिसकेँ, ठुलो विद्वान बुद्धिजीवी वृन्दावनका सन्तलाई, सुखतालका एकजना महाराजजी हुनुहुन्छ, उहाँले मलाई धेरैचोटि निमन्त्रणा पनि गरिसक्नुभयो। अब यहाँ तालमेल नमिलेर म जान्छु। धर्म भनेको अनुशासन, खोइ त अनुशासन, पहिला अनुशासनको धरोहर रूपी खडा गर्नुपर्छ। ल छ्या, त्यो त छैन।
पार्टीमा त छ नि त अनुशासन। पार्टीका कार्यकर्ताले कसैले केही गलत गर्यो भने उसलाई गलत भनिदिनु भएन, नत्र त्यो पार्टीबाटै पार्टीको सदस्यता नरहने गरी उसलाई निष्कासन गरिन्छ। जस्तै भीमरावलाई देख्नु भएन।
अनुशासन भनेको बाबुलाई थाहै छैन। यो विश्वमै अनुशासनले नै राज्य चल्ने हो भने मैत्री राज्य नै हुन्छ क्या बाबु। शान्तिमय, मुस्कानमय, आनन्दीमय, सुखमय, रोमणीयमय हुन्छ क्या बाबु। यस्तो यो आफ्नो एउटा एउटा कुनामा आनन्दी लिएर हुँदैन, एउटा कुनामा नियम बसालेर हुँदैन, र एउटा सत्यताको बिगुल फुक्न पर्यो। अनि त्यस कारणले गर्दाखेरि अब यो माथिल्लो निकायहरू सबैलाई मैले के भन्छु भने 54 सालदेखिको कुराहरू ढुङ्गाका अक्षर भएका छन्। स्वयं बनकाली प्राङ्गणमा 2121 जना ब्राह्मणबाट यज्ञ गर्नको लागि स्वयं मैले के भन्छु भने अब भूमिपतिलाई नै भन्न चाहन्छु। अब चाहिँ भूमिपतिकै हातबाट, पहिला पनि वीरेन्द्र राजाकै हातबाट गर्नुपर्छ भनेको थियो रे 54 साल पुस 13 गते। अब छैन राजा, भेली बाहिर भन्न आउने रे, अहिले ती मान्छेहरू छैन, मरिसके। त्यो राम्रो बोल्न पर्यो नि त, झुटो बोल्न हुँदैन। मलाई ढुङ्गामुढा गरेछन् देउता आ बेलामा। त्यस कारणले म जति दुखी भए पनि अरू सुखी हुन्, म जति भोको भए पनि अरू अगाउन्, मलाई जति दुखे पनि मलाई दुख्या छैन भन्छु, अरूलाई नदुखोस्, मेरो भावना त त्यही हो।
हस् माता, समय संवादको लागि।
अब यही आशीर्वाद, यो भागवतलाई सफल पारौँ। मूर्ति ल्याइसकेपछि जिउन उद्धार धेरै हुन्छ, पछि पछि पनि अब जति सकिन्छ 1 रुपियाँ 2 रुपियाँ, अब म यस्तैमा शब्दमा बोल्दैछु। अब यही आशीर्वाद।